बजेबाट जुन बन्द गर्ने एउटा निर्णय नेपाल सरकारले गरिरहेको छ, त्यसको विरोध स्वरूप यति बेला हामी यहाँ उभिरहेका छौँ। सामाजिक सञ्जाल यति बेला सञ्चारको माध्यम मात्र नबनेर आर्थिक आय आर्जनको माध्यम पनि बनिरहेको अवस्थामा एकाएक सरकारले यो निर्णय लिनु र एकाएक रातारात चाहिँ यो बन्द गर्ने निर्णयको विरोध स्वरूप हामी अनलाइन मिडिया एसोसिएसन नेपाल र साथसाथै सम्पूर्ण सोसल मिडिया प्रयोगकर्ताहरूको साथमा हामी यति बेला उपस्थित भइरहेका छौँ। यति बेला सामाजिक सञ्जालले 28 करोड भन्दा बढीको रकम नेपालमा मासिक रूपमा भित्राइरहेको अवस्थामा नेपाल सरकारले त्यो आर्थिक पनि अपचलन गर्न नपाएको र उनीहरूको विरोध गरिरहेको भन्ने खालको धारणा राख्दै
नेपालमै एउटा कालो दिनको रूपमा आज रातको 12 बजेदेखि सुरुवात हुँदैछ कि हामीले सुनेका थियौँ यसभन्दा अगाडि राणा शासनकाल, पञ्चायती व्यवस्था, जहाँ पढ्न दिँदैन, लेख्न दिँदैन, बोल्न दिँदैन भन्ने कुरोहरू आइरहेको थियो। यति बेला नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइरहँदाखेरि हामीलाई नेपाली काङ्ग्रेस एमालेको लगायत जसपा विभिन्न यहाँनिर पार्टीहरू छन् जसको संयुक्त सरकार छ, ती संयुक्त सरकारले बोल्ने अभिव्यक्तिको स्वतन्त्रता विरुद्ध आजबाट 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयमा पुगिसकेको हुँदाखेरि अनलाइन मिडिया एसोसिएसन नेपाल ले यसको विरोध गरिरहेको छ। यसभन्दा अगाडि पनि अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका गतिविधिको विरोधमा उत्रिरहेका थियौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि नेपालको संविधान 2072 को प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिए सँगसँगै मौलिक अधिकारको कुरोहरू छ, जहाँ स्वतन्त्र रूपमा सञ्चारको कुरोहरू, अभिव्यक्ति दिने मौलिक अधिकारहरू उल्लेख भएको कुरोहरूलाई हनन गरिएको छ। नेपाली काङ्ग्रेस, एमाले, जसपा लगायतका यी साना ठुला दलहरू मिलेर देश लुट्नको लागि देश लुटिरहेको अवस्थामा विरोध नगरोस् भनेर जनताको मुख थुन्ने कामहरू भइरहेको छ। 2046 सालको आन्दोलनपछि नेपालमा फस्टाएको, नेपालमा विकास भएको भनेकै संचारको हो, अभिव्यक्तिको हो। त्यस कारणले गर्दाखेरि यसरी आफै गल्ती गर्ने अनि जनताको मुख थुन्ने जस्ता कुकृत्य गर्ने यो संयुक्त सरकारको हामी घोर विरोध गर्दछौँ। संयुक्त सरकारले तुरन्त राजीनामा दिनुपर्ने हुन्छ। यो सामाजिक सञ्जाल अभिव्यक्तिको स्वतन्त्रता हो। अनलाइन मिडिया एसोसिएसन एउटा संस्थाको मात्र नभइकन जुन बोल्ने अधिकार छ, बोल्ने अधिकारबाट वञ्चित गराउने यो काम भइरहेको छ। यो सरासर संवैधानिक कानुनी रूपमा पनि यो एकदम विरुद्ध रहेको कारणले गर्दाखेरि हामीले यसको विरोध जनाइरहेका छौँ। अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका विरुद्धमा नियमित रूपमा विरोध गर्दछौँ कि जो आम 3 करोड भन्दा बढी नेपाली जनताहरूको अभिव्यक्तिमाथि अङ्कुश लगाइरहेको छ, यसको हामी घोर विरोध गर्दछौँ। यहाँनिर सामाजिक सञ्जालले पछिल्लो समयमा विशेष गरी फेसबुकलाई टार्गेट गरेर बन्द गराउने खालको अभिव्यक्तिहरू र नेपाल सरकारले 12 बजेबाट कार्यान्वयन गर्ने भन्ने कुरोहरू आइरहँदाखेरि हामीले युट्युब लगायतका कुरोहरूबाट त्यहाँबाट के कति रेमिटेन्स अथवा नेपाल सरकारले आम्दानी गर्छ भन्ने कुरोहरू पनि बुझ्न आवश्यक छ। नेपालमा रहेको युवाहरू बाहिर गएर जे जति कमाइरहेको हुन्छ, जे जति नेपाल सरकारलाई यहाँनिर सरकार सञ्चालन गर्नका लागि आम्दानीको स्रोत बनिरहेको छ, आज युट्युब लगायतका अन्य टिकटक सामाजिक सञ्जालहरूबाट पनि रेमिटेन्सहरू उत्तिकै भित्रिरहेको छ। यी कुराहरूलाई पनि मध्यनजर गर्न हामी बुझ्नुपर्ने छ नेपाल सरकारले। र अर्को कुरा भनेको नेपाल सरकार कूटनीतिमा फेल भएको पनि हामी निष्कर्षमा पुग्न सक्छौँ। एउटा मेटा जस्तो कम्पनीले नेपाल जस्तो देशको नेता, नेपाल जस्तो देशको सरकारलाई चुनौती दिँदै उसको कानुन, उसको संविधानलाई मान्दिन भनेर चुनौती दिनु भनेको नेपाल सरकार, नेपाल देशको सरकारको कूटनीतिमा कमजोरी छ भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ।
दिन चाहन्छौँ। अब भरे बेलुका 12 बजेदेखि तपाईहरूले के के बन्द गर्नु छ सबै बन्द गरेर कहाँ कहाँ कुन कुन ठाउँबाट लुट्नु छ सबै लुट्नुहोस्। जनतालाई आय स्रोतबाट वञ्चित गर्नु र जनतालाई अझ गरिब माथि झन गरिब बनाउन तपाईँहरू ललायत हुनुहुन्छ, गर्नुहोस्।
हामी अब लेख्दैनौँ, हामी कुनै पनि भिडियोहरू बनाउँदैनौँ। त्यही खोज्नु भएको हाम्रो नेपाल सरकारले। आज सङ्घीय लोकतान्त्रिक देश बनिरहँदा आम जनताले पाउने सुसूचित हुने यो सामाजिक सञ्जाल हिजोको दिनमा यसलाई पनि सञ्चारको माध्यममा ल्याउनु पर्छ है भनिरहँदा आज जनताले एक ठाउँबाट अर्को ठाउँमा भएका सुसमाचारहरू सम्प्रेषण गर्ने एउटा माध्यमलाई बन्देज गर्न त्योभन्दा नालायक सरकार कुन हुन सक्छ? कहिलेसम्म यो बन्द हुन्छ? चुनौती दिन सक्छ, चुनौती हामी दिन्छौँ। भोलिका दिनमा अस्ति जुन टिकटक बन्द गरेको थियो, तर टिकटक बन्द गरिसकेपछि पनि केही नलागेपछि केही दिन पछाडि खोल्नु बाध्य भएको थियो। आज फेसबुकलाई पनि त्यही प्रकारले अगाडि बढाइराखेको छ। यो धेरै समय बन्द पक्कै पनि हुन दिँदैन, हुँदैन पनि। भोलिका दिनमा यसले निम्त्याउन सक्ने कुनै पनि घटनाहरू नेपाल सरकारले लिनु जरुरी छ। यसलाई मध्यनजर गरेर पनि नेपाल सरकारले जनताले पाउने सुसूचित हुने अधिकारलाई वञ्चित गर्नु हुँदैन, बन्द गर्नु हुँदैन। यो हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालको माग हो र यसलाई बन्द गरेर यसलाई आम नागरिकलाई बन्देज गर्नु सोसरा हो। जति पनि हाम्रो उपाध्यक्ष निमा बङ्सुवाज्यूले भनिसक्नु भएको छ, मैले उहाँ दोहोऱ्याइन। त्यसैले अहिलेको जमाना यो टेक्नोलोजीको जमाना अनि 21औं शताब्दीको, अहिले त यो अर्कै जमाना जेन्जी युग भनिसकेको छ। यो अवस्थामा आएर फेरि पुरानै अवस्थामा पुग्नु भनेको यो ढुङ्गे युगमा फर्किनु हो। योबाट नेपाल सरकार पछि हटेर आम जनताले पाउने सञ्चारका कुराहरूलाई, सुसूचित हुने कुराहरूलाई ध्यानमा राख्नुपर्छ। यो हामी अनलाइन मिडियाले मात्र प्रयोग गर्ने होइन, यो आम नेपाली नागरिक होस्, विश्वभरि रहेका सबैले प्रयोग गर्ने, सूचनाहरू प्रदान गर्ने, एक आपसमा आदान प्रदान गर्ने यो ठुलो माध्यम बनेको छ। यसलाई बन्देज गर्न यो पक्कै पनि राम्रो होइन।